हेलो गाइज, सेवा नमस्ते, गुड मर्निङ गाइजहरू। आज चाहिँ मैले फिस बनाउन लागिरहेको छु। यहाँ चाहिँ मैले एउटा चाहिँ सिँगै फिस चाहिँ लिएर सफा गरेर यहाँनिर प्लास्टिकमा थियो, यहाँ खनाएर पनि मैले धानमा लगेर धोएर ल्याइसकेँ गाइजहरू। धोएको चाहिँ देखाइनँ। अब चाहिँ म मरमसलाहरू एड गरिदिन्छु। हेर्नुहोस् है त गाइजहरू, मैले चाहिँ कसरी बनाउँछु फिसलाई चाहिँ। यहाँ चाहिँ कराईमा म राख्छु। यो धेरै हुन्छ माछा, त्यही भएर चाहिँ ठिक्क म यहाँनिर माछालाई चाहिँ गर्छु। यो चाहिँ ठुलो छ, यति माछा चाहिँ मैले बनाउँछु। यो चाहिँ भोलिको लागि राख्छु, यति चाहिँ म बनाउँछु है त गाइजहरू। अब म यसको लागि चाहिँ मसला के के एड गर्छु हेर्दै जानु होला है त। एड गर्छु, यसले चाहिँ कलर दिन्छ गाइजहरू। Then salt, okay, spicy अलिकति चाहिँ खोर्सानी, यो चाहिँ धुले पाउडर है खोर्सानीको। यो चाहिँ फिस मसला है, फिस मसला, माछाको मसला, लोकल मसला हो गाइजहरू। यो मैले पिसेर राखेको। जिरा, धनियाँ अनि त्यसपछि लुवाङ, सुकमेल सबै छ यहाँ चाहिँ। सानो स्पन्ज छ, त्यही भएर म चाहिँ थोरै 4 चम्ची एड गरिदिएँ। त्यसपछि अलिकति म अजिना पनि एड गरिदिन्छु है गाइजहरू। निकाल्नुपर्छ, नभएदेखि गुलियो हुन्छ। यसलाई चाहिँ निकालिदिएँ अलिकति, यो धेरै भयो। ल, अब यसलाई चाहिँ मुछ्नुपर्छ है गाइजहरू। मैले हात धोएर आइसकेको छु, फेरि हात नधोई बनायो नभन्नु होला। मैले मजाले चाहिँ हात धोएर आइसकेको छु। यो माछा धुँदाखेरि नै माछालाई मैले मस्त पखालेर लिएर आएको हो। अलिकति मिक्स गरिदिइसकेँ। अब चाहिँ म तेल एड गरिदिन्छु है गाइजहरू। यो चाहिँ सर्सिङको तेल चट्ट एड गरिदिने। लेमन भयो भने अझै राम्रो हुन्छ, लेमनले चाहिँ टुक्रिँदैन है गाइजहरू। प्लेटले अब म छोपेर राखिदिन्छु। चट्ट भरे 30देखि 45 मिनटभित्रमा पकाउँदाखेरि दामी टेस्टी हुन्छ गाइजहरू है त। चाहिँ छोपेर आधी घन्टा चाहिँ फ्रिजभित्र राखिदिन्छु यसलाई चाहिँ। गाइसहरू, आफ्टर 40 मिनट राखेर मैले फ्रिजबाट निकालिसकेको छु। अब चाहिँ म तार्नको लागि यहाँनिर राखिदिन्छु। सकिसकेको छु मैले चाहिँ माछाको लागि, माछा फ्राई गर्नको लागि। माछालाई चाहिँ मैले यस्तो म्यारिनेट गरेर 45 मिनट राखेको थिएँ। अब चाहिँ यो तार्नु पर्ने हुन्छ गाइसहरू। कराई चाहिँ तातिसकेको छ, म तेल एड गरिदिन्छु। अलिक तेल धेरै लाग्ने गर्छ यहाँ चाहिँ, तार्नु गर्नुपर्ने हुन्छ माछालाई, त्यही भएर मैले चाहिँ तेल अलिक धेरै नै लगाएँ। गाइजहरू, तेल चाहिँ तातिसकेको छ। म चाहिँ अब माछा तार्न स्टार्ट गर्छु। माछा चाहिँ यता फ्राई हुँदैछ। यता चाहिँ मैले माछाको लागि धनियाँको पात अनि त्यसपछि यो गार्लिक, जिन्जर, अदुवा, यो हरियो खोर्सानी, चिल्ली, then यो चाहिँ टमेटो, यति चाहिँ रेडी गरिसकेको छु। यो टमेटोमा चाहिँ के बिग्रेको जस्तो देखिएको छ, तर होइन, आइस जमेको थियो।
त्यही भएर चाहिँ यस्तो देखिएको गाइजहरू, यति रेडी गरेको छु। गाइजहरू, एक लटको माछा चाहिँ पाकिसकेको छ यहाँ। अब फेरि अर्को गाइजहरू, माछा फ्राई हुँदैछ यहाँ चाहिँ। फाइनली गाइजहरू, माछा अब फ्राई भइसकेको छ। म चाहिँ अब यसलाई ग्रेभी बनाउँछु। यतिसम्म चाहिँ रातो रातो भयो। अब म यसलाई ग्रेभी बनाउँछु गाइजहरू। गाइजहरू, मैले चाहिँ माछा तारिसकेँ। अब यो तेल चाहिँ धेरै हुन्छ, म यही तेलमा चाहिँ माछा ग्रेभी बनाउँछु। यसलाई चाहिँ यहाँ निकालेर राख्छु अलिकति। चाहिन्छ गाइजहरू मसला पकाउनुको लागि। हरियो खोर्सानी, प्याज, अदुवा, मसला पकाउनु पर्ने हुन्छ। मैले तोरी पिसेर ल्याइसकेको छु, तोरीको दाना गाइजहरू। यो चाहिँ यसले ग्रेभी राम्रो बनाउँछ है। अब चाहिँ टमाटर एड गरिदिन्छु। टमाटर चाहिँ यो आइस भइरहेछ। मसलालाई चाहिँ पकाउनुपर्छ। मसला पाकिसकेको छ, यो प्याज, लसुन, अदुवा पाकिसकेको छ। म चाहिँ अब हल्का बेसार लगाइदिन्छु कलर आउनुको लागि। त्यसपछि लगाइदिन्छु धनियाँको धुलो। त्यसपछि म चाहिँ आफैले पिसेको अर्ग्यानिक मसला छ, यो चाहिँ मिक्स मसला। Then डल्लो खोर्सानी अलिकति, त्यसपछि म अलिकति यो के अरे, यो चाहिँ अलिकति लगाइदिन्छु, तोरी पिसेर राखेको। पछि म पानी एड गरिदिन्छु। त्यसपछि म चाहिँ स्वाद अनुसारको अलिकति अजिनो एड गरिदिन्छु। मसला पाकिसकेको छ। अब चाहिँ म पानी एड गरिदिन्छु। त्यसपछि पानी उम्लिसकेपछि म चाहिँ यो माछालाई एड गरिदिन्छु। धनियाँको पात अहिले पनि एड गरिदिन्छु। यो उम्लेपछि चाहिँ फेरि म चाहिँ बक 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 उम्लिसकेपछि यो माछा एड गरिदिन्छु। गाइजहरू, यता चाहिँ उम्लिन लागिसकेको छ मेरो माछा चाहिँ, माछा करी चाहिँ। म अलिकति सल्ट पनि एड गरिदिएँ अघि, सल्ट। फाइनली गाइजहरू, माछाको सुप चाहिँ उम्लिसकेको छ। म चाहिँ माछालाई एड गरिदिन्छु। माछाको सुप खानुपर्छ गाइजहरू। ल गाइजहरू, धेरै उमाल्नु हुँदैन, पाकिसकेको छ। अब चाहिँ एकछिन यसलाई ग्रेभी भइसकेको छ। पनि ठिक्क भएछ। अब चाहिँ यो धनियाँ चट्ट एकछिनलाई गर्ने हुन्छ अनि पाक्यो। फाइनली गाइजहरू, मेरो माछा चाहिँ पाकिसकेको छ। अब चाहिँ म अफ गरिदिन्छु ग्यासलाई चाहिँ। Then अब चाहिँ म फेरि धनियाँको पातलाई सर एड गरिदिन्छु। ल है त, यस्तो भयो मेरो चाहिँ माछा। हजुरहरूलाई कस्तो लाग्यो मेरो माछा बनाउने तरिका? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ यति भन्दै bye bye, see you next video, next vlog.